प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता। प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच के के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी। हस भइहाल्छ भन्ने होइन, काम र व्यवहारमा रूपान्तरण चाहियो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्रधानमन्त्री बन्ने बारे सोचेर बस्दिन भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। प्रधानमन्त्री पदका लागि मरिहत्ते नगर्ने नेपालको जिकिर। प्रदेश संरचना पार्किङ लट जस्तो भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेको टिप्पणी। सरकारले मुलुक र जनताको हितमा काम गरिरहेको गृहमन्त्री रवि लामिछानेको दावी। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पीडितले दिएको जाहेरीको विवरण नभेटिएको भन्दै प्रहरीले दियो चलाखीपूर्ण जवाफ। दलालको ट्याग भिराइदिएको भन्दै पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको गुनासो। आफूलाई भारतीय दलाल भन्ने गरेकोमा आपत्ति। स्थिर सरकार नबनेकाले मुलुकमा विकासले गति लिन नसकेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। गीतमा मोडल बनाउन मन लागेको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको व्यङ्ग्य। टिकापुर घटना घटाउनेको नाम सार्वजनिक गर्ने बेला भएको रेशम चौधरीको भनाई। अख्तियार र सीआईबीले अनावश्यक दुःख दिइरहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। सरकारी कर्मचारीको पीआर र दोहोरो नागरिकता छानबिन गर्न नेकपा एमालेका सांसद रघुजी पन्तको माग। नेपाली सेना र सडक डिभिजन बीच केही फरक भएन भन्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सीके राउतको धारणा। अदालतप्रति नागरिकको भरोसा वृद्धि गर्न आवश्यक रहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। राष्ट्रपति महिला उत्थान कार्यक्रम खारेज गर्न मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको माग। गण्डकीमा फ्लोर क्रस्ट बारे माओवादीले सोधे स्पष्टीकरण, फणिन्द्र देवकोटाले भने दिएनन् जवाफ। पुराना राजनीतिक दलको घेराबन्दीका कारण नयाँ शक्तिले काम गर्न नसकेको नेपाल समाजवादी पार्टी नेसपाको आरोप। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले जनसरोकारका विभिन्न विषयहरूमा सरकारको गराए ध्यानाकर्षण। कुन सांसदले के भने हेर्नुहोस् आजको समाचारमा। गिरिबन्धु टी स्टेट राज्यको सम्पत्ति नभएको सञ्चालक छत्र गिरीको भनाई। जनदबाबका कारण चिया बगान सार्ने निर्णयमा पुगेको गिरिबन्धु टी स्टेटको दाबी। सिंहदरबारभित्रै बाल श्रम, काठमाडौँ महानगरपालिकाले गर्यो 5 जना बाल श्रमिकको उद्धार। हाइपर फन्डको नाममा भएको ठगी प्रकरणमा थप 1 जना पक्राउ। पर्साबाट 44 लाख बराबरको अवैध सामान सशस्त्र प्रहरी बलद्वारा बरामद। कुवेतको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गयो। T20 allrounder वरीयताको 9औं स्थानमा दिपेन्द्र सिंह ऐरी। र समाचारको अन्त्यमा छाला एवं तथा कपाल प्रतिरोपण विशेषज्ञ डाक्टर प्रजल पुडासैनीले दिएको हेल्थ टिप्स। धेरै सताउने छालाको रोग एक्जिमा के हो, एक्जिमा कुन कुन अङ्कमा देखिन्छ र यसका कारणहरू के के हुन् भन्ने विषयमा आज हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2081 साल जेठ 31 गते बिहिबार, इस्वी सम्वत 2024 मे 13 तारिक, आज ज्येष्ठ शुक्ल पक्ष। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला अनि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमण नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा भित्र्याउने तयारी र संसदमा सरकारको आगामी आर्थिक वर्षको बजेटबारे छलफल भइरहेका बेला उहाँहरूबीच बुधबार अपराह्न सिंहदरबारमा भेट भएको हो। भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले प्रधानमन्त्रीसँग राम्रो छलफल भएको प्रतिक्रिया दिनुभयो। अध्यक्ष ओलीले बजेटमा देखिएको कमी हटाउन पनि प्रधानमन्त्रीसँग आफूले कुरा गरिरहेको बताउनु भएको थियो। त्यसैगरी एमाले सांसदहरूले प्रधानमन्त्री दाहालको आफ्नो भारत भ्रमणबारे संसदलाई जानकारी गराउन पनि एमालेका सांसदहरूले माग गर्दै आएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जनता समाजवादी पार्टी नेपालसँग निकट सम्बन्ध कायम गर्ने प्रयास गरिरहेका बेला सत्तारूढ प्रमुख घटक एमाले र नेकपा माओवादी केन्द्रको शीर्ष नेताद्वय दाहाल र ओलीको भेटलाई महत्त्वपूर्ण साथ हेरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको सबै राष्ट्रिय सेवाको नतिजा सूचक सहितको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा आज आयोजित चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा प्रधानमन्त्री प्रचण्डले सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक रहेको बताउनु भएको हो। प्रधानमन्त्रीले चालु आर्थिक वर्षका बाँकी कार्यक्रम र क्रियाकलापको कार्यान्वयनमा विशेष ध्यान दिई 100% नतिजा प्राप्तिमा जोड गर्न र आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनमा आवश्यक तयारीका काम समयमै सम्पादन गर्न निर्देशन दिनुभएको हो। तोकिएको समयमा निर्धारित लक्ष्य अनुरूपको नतिजा हासिल गर्न कर्मचारी वर्गहरूको क्रियाशीलता आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले कार्यरत तह अनुसार कर्मचारीहरूको क्षमता विकास गर्नुका साथै उत्प्रेरणा तथा मनोबल बढाउँदै लगिने बताउनुभयो। मन्त्री परिषदको कार्यालय र मातहतको निकायहरूको कार्य सम्पादन स्तर, नतिजा र गुणस्तरलाई राष्ट्र मानकको रूपमा स्थापित गर्नुपर्ने आवश्यकता भएको प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आवश्यकता भन्दा बढी कर्मचारी थन्क्याउने निकायको रूपमा भन्दा विज्ञता र क्षमता उपभोग गर्ने थलो बनाउनु पर्नेमा जोड दिँदै उहाँले विशेष गरी मुख्य सचिव, सचिवहरूले नेतृत्वदायी भूमिका सहित आवश्यक प्रवर्धन गर्न पनि निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले योजना तथा कार्यक्रमहरू समयमा कार्यान्वयन गर्न र प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरी समयमा सूचना प्राप्ति, सूचनाको गहन विश्लेषण र समस्या समाधानका लागि आवश्यक सकारात्मक हस्तक्षेप गर्नुपर्ने जरुरी रहेको बताएका छन्।